ल हेर्नुहोस्, नमस्कार, गुड मर्निङ। म स्याङ्जा वालिङदेखि म राजु लामिछाने। आज रामु लामिछाने छोरोसित आज म गाउँ जाँदैछु। आज पानीको मिटिङ छ। अन्त मिटिङमा के कस्ता हुन्छन् यताउति फेरि हामी चाहिँ सबै कुरोहरू गाउँको तातो चिसो ट्याक्क हामी चाहिँ हजुरहरूलाई चाहिँ देखाउँछौँ। कहाँदेखि हुनुहुन्छ हजुरले वाच गर्नु आयो भने लाइक, कमेन्ट, सेयर प्लस चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, नमस्कार।
अझै ती फरक कुरा भयो। घरको नजिक पाए पुगिसकेपछि पनि त्यो घरमा पोइन्ट लिएर मिटर जोड्ने बेलासम्म त्यहाँ 8-10 हजार रुपियाँ खर्च आउँछ। त्यो खर्चलाई माइन्ड मेकअप गराउनै पर्छ होइन, एउटा कुरा। त्यसपछि त्योभन्दा अलावा जग्गालाई छुट्टै अब कति घर बनिन्छ, कति जग्गालाई जग्गा खरिद गर्न लाग्ने हो, त्यो खर्चलाई छुट्टै फेरि छुट्टै मनस्थिति बनाउनु पऱ्यो कि। जग्गा किन्ने त त्यो 8-10 हजारले त जग्गा त किनिन्न, 8-10 हजारको त त्यो त पानीलाई नै खर्च गर्नुपर्छ। अझै धेरै चाहिन्छ, त्यो कुरा त क्लियर हुनु पऱ्यो नि त।
10,000 रुपियाँ
10,000ले
15,000 भएर धारा खोलेर पानी गर्दाखेरि 15,000 तिर्नुपर्छ कि। 15,000 हजुरहरूको यो धारो बनाएर घर पानी खोल्दाखेरि
पानीको सामान त आफैले
त्यति तिर्नुपर्छ, त्यति नतिरेसम्म पानी चुहुँदैन।
होइन, पानी आयो भनेपछि त 20,000 घरकाले तिरे नि फरक परेन कि, सुख पाइन्छ भने होइन, एक हिसाब होइन र। होइन, मैले नि म पनि त पानीमा छु है, फेरि मेरो चाहिँ गैरबारी सिँचाइ गर्नुपर्छ होइन। त्यसमा पनि मैले चाहिँ अब जति सबैले उठाएको म पनि उठाउनु रेडी है। मलाई पनि चाहिने पानी, त्यही भएर आज म आएको बुझ्नलाई। पछि आएर त घर घर आएर पनि यही हो नि त, नत्र यो सहकारीको भरमा पनि भाडा तिर्ने हो, यत्तिकै फ्याँकिरहेको थियो हो नि। ल हेर्नु साथीहरू, मेरो घर यही हो भविष्यको।
अब यहीँ भित्रै पनि भेटिन सक्यो भने त त्यसले गर्दाखेरि योजनालाई।
चाहिँ साथीहरू यहाँ काइलेमाहरू हुनुहुन्छ, माइलेमाहरू हुनुहुन्छ, को को हुनुहुन्छ घर, हामी उता भेट्न जाँदैछौँ। अब हेर्नुहोस् है हजुरहरूले, गाउँ हेर्नुहोस्, तारबार छ, तरकारी छ, सागका पात कता कता छन् यहाँ। गाउँमा वालिङतिर घाम चर्किरहेको छ, अनि यहाँ चाहिँ वालिङतिर घाम चर्किरहेको छ, शीत परिरहेको छ, यहाँ चाहिँ घाम चर्किरहेको छ। हामी चाहिँ आउँदैछौँ। काइलेमा नमस्ते नमस्ते। बिहानै बिहानै आएको, घाम ताप्न आएको काइलेमा। आराम हुनुहुन्छ? यी स्यालेलाई के के पकाएको के? हजुर पनि भन्दा हुन्छ। हेर्नु, हाम्रो काइलेमा हुनुहुन्छ गाउँमा, जस्तो छोरा बुहारी नातिनी जापान पठाएर आनन्द चालले बस्नु भएको छ। हेर्नुहोस्, के के पाल्नु भएको?
के भयो यहाँ?
काट्यो अस्ति बाँस काटेर।
कसो आँखा लागेन।
हेर्नु न, त्यो डल्ला फले छैन नि रानी गिठा हरायो है।
हराए। बाँदरले हरायो के?
मलाई दिनुभएको थियो अनि हराउनु भएछ।
बाँदरले सबै लग्यो के?
खाना खानुभयो? खाना खानुभयो? ल हेर्नु साथीहरू, अब हामी गैयामा खाना खानुहुन्छ
जे खाने त जे खाने सुन्तला जेडै छैन।
अहिले पछि जे खाने आएर खाउँला, न त पानी खाउँला, हिँडौँला है। अहिले गएँ है, चा नखाने अहिले म चिया कहिले खाँदिनँ कि,
चा खान्न त। चा हो र, न त्यति कहिले?
अहिले खाउँला है। अहिले आउँछु, शोभा पनि आएको छ, अहिले आउँछु। ल हामी हिँड्यो साथीहरूलाई। अब यहाँ काइलेमाले साग दिन्छु भन्नुभयो, बजारमा गएर किन्न पर्छ। मुजा परेको साग, गाउँका लोकल साग हेर्नुहोस्। ट्याक्क यसको बिउ राख्ने, मैले लानु मन लागेको थियो कि बिउ। यो बिउको त काठ टिप्नुहुन्न त
जान्छ जति निस्किन्छ।
हो,
हामीले खालि यहीँ उम्रिएको राख्ने हो क्या, मल पायो भने त टिपाम्ती राख्ने थिए।
हो। ल हेर्नुहोस्, भयो भयो, नटिप्नु, भयो भयो। ल हेर्नुहोस्, कतिवटा पातले छाक पुग्छ हेर्नु है साथीहरू।
खुर्सानी लाने भए सकेर हरियो
हरियो खुर्सानी त मैले खान्न, मैले लान्न, खाने।
हिँड्नलाई यहाँ छ राख।
हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटाले एक मुठो पुग्यो यी। ल हेर्नु त।
अब म एउटैले खान्न क्यारे।
अब आज लर घक्रक्क राखेपछि अर्गानिक साग टक्क खानुपर्छ। गाउँ आएको फाइदा, बजारमा गए 50 रुपियाँ पर्छ।
यो त यहीँ आउँछ यसो।
यो राख्नु त खानुहुन्छ क्या, राख्नु त, कहाँ फ्याँकेको हो, हुन्छ क्या त्यो राख्नु सबै।
भयो त्यो पियालो त बरु किरा पनि हुन्छ नि हो र भने नि त।
किरा त उहीँ हामीले हो कि हेर्ने, हल्दी हेरेर दिएर त सजिलो हुन्छ। ल ल्याउनुहोस्
यता नि छन् कि
ए ट्याक्क
यता छन् छिप्पिएर
हेर्नुहोस् यो मोलखाता छेउमा लगाउनु कति राम्रो हुँदो रहेछ कि यो। टमाटर फलिया छ, यता साग फलिया छ, उता आलु फलिया छ, यो त यी अकबरे खुर्सानी फलिया छ यी।
जे पनि छ अलिअलि खाना, अलि मलाई खानालाई जे पनि छ नि त, बेच्न छैन।
ल छोडिदिनु भयो आमा। ल हेर्नुहोस् तिन थरी साग।
खानालाई छ, बेच्न छैन।
भयो भयो। ल हामी लाग्यो। ल हाम्रो काइँले मलाई एकदम एकदम धन्यवाद। यो साग हरियो साग खान पाइयो ल है।
ल ल
फेरि अर्कोचोटि आउँदा लैजाउँला अरू है।
फेरि लानु ल।
ओके। यो साग टिपेर हिँड्यो यहाँ होइन, काइँलेमा कहाँ ल्याइयो। अब यो घर के दिन्छन् हेर्नुहोस्, हेर्नुहोस् है मलाई। ल ल हामी चाहिँ आज बाली घरै उठाउन आएको।
मेरो त पानीमा थोरै भरेर खाने
ल हजुर यत्रो मुठो साग चाहियो मलाई।
केटाहरू भन्नु
नमस्ते। ल साथीहरू, यो घर चाहिँ म जन्मिएको घर। अहिले दाइ भाउजू हुनुहुन्छ। मेरो कोठा यो तलको थियो, बाँसा घाँस थियो होइन, खाटा सुत्दा पनि धुलो खस्थ्यो पहिला। हेर्नुहोस् आनन्द उहाँहरू दाइहरूले चाहिँ अब यता कोठा बनाउनु भयो, उता कोठा बनाउनु भयो। यो बिचको भाग चाहिँ हाम्रै हो। यो पछि म आएँ भने बिचमा पनि त्यो साइड साइडमा दाइ भाउजू बस्ने हो। ल हेर्नुहोस् ट्याक्कै साग छ। अब यहाँ पनि यति मिठो साग लगाएपछि एक हप्तालाई पुरानी साग अब बजारमा भए 100 रुपियाँ पर्थ्यो, गाउँमा उता काइँलीमाले फ्रीमा दिनुभयो, भाउजूले टिपिदिँदै हुनुहुन्छ। काइँलीमा हजुर कहाँ के छ?
केही पनि छैन बाबा, म पनि माग्ने हो,
ए यो काइँलीमालाई पनि दिनुपर्ने हो त भयो त्यो त।
म पनि माग्ने हो।
अब काइँलीमाको माग्दैन भनेको काइँलीमाको पनि माग्ने हिँड्ने भएको रहेछ। अब मैले काइँलीमालाई दिउँ कि म लैजाउँ?
लैजाऊ अब तिमीले मागेको कुरा।
ल अहिले आउँछु म लिन। हजुर कहाँ पिँडालु त होला
तिनीहरूले पनि हरायो कि आजकल त, रोप्नै छोडिदियो।
हो। ल हेर्नुहोस् हाम्रो काइँलीमा हुनुहुन्थ्यो, जमानाको पुरानो मान्छे। हेर्नुहोस् गाउँको बुढाहरू हाम्रो दाइ
अब सक्दैन, बुढो भयो, काम छैन, यी केही छैन,
भनेपछि केही छैन। ल ठिक छ, हुन्छ।
होइन बस्नु।
गर्न सक्दैन।
होइन ठिक केही हुने, यहाँ त गाउँमा जहाँ बस्ने आनन्द के, उहाँ चुइरहेको छ चाहिँ। ल हेर्नुहोस् त्यहाँ म जन्मेको घर यही हो है।
मिटिङ भयो।
ल हेर्नुहोस् दायाँ बायाँ सुन्तला छ, कफी छ, यहाँ जे पनि छ। नर्सरीको फोटो खिचिहालेँ। अब घार मौरी छ जता जता, यही हेर्नुहोस्। यो के हेर्ने? ल हेर्नुहोस् म चाहिँ मेरो जन्म घर आनन्द बिन्दासमा छु। साथीहरू घर आइयो। यता गोठाभरि बाख्रा भैँसी छन् हेर्नुहोस्, बाख्रा भैँसी ट्याक्क मोबाइल हो। ल हेर्नुहोस् बाख्रा भैँसी। ल हेर्नुहोस् भैँसीहरू पाडापाडी टन्न रमाइलो छ। घाम मस्त लागेको छ हेर्नुहोस् गाउँमा हेर्नुहोस्। ल हेर्नु त म कान्छा, ल यहाँ त ल एकचोटि हेरिदिउँ न के आज मङ्गलबार होइन?
आज मङ्गलबार।
ल एकचोटि यो हेरौँ साथीहरू कति के लागेको छ होइन। यो त हेर्न नि पर्छ, यो खेलाइरहनु यसलाई खेलाइरहनु पर्छ, टोके नि केही हुन्न। यो मौरी भरिएछ कान्छा, यो चाहिँ त भरिएर हो कि यो कमिला, यस्तो कमिलाहरू फ्याँक्न पर्छ हेर्नुहोस्। ए जस अझ खाली रहेछ यो, अहिले छुट्टिएको होइन, नयाँ हालेको, यो नयाँ हालेको रहेछ।
नयाँ हालेको।
नयाँ चाहिँ लगभग अब यो जाडोले गर्दाखेरि लगभग यो टाँसिन दिनु हुन्न, यो टाँसी भइहाल्छ मान्छे, यसलाई छुट्याएर राख्नुपर्छ। यही पुरा यो अब हेर्नुहोस् यो यहाँ यो जतन नभएर यस्तो भएको, यो छुट्टिने केही हुन्न। अब यो दुई तिनवटा चाहिँ छुट्टिने हेर्नुहोस्। ल हेर्नुहोस् साथीहरू, हेर्नु त, तर के भएछ यो त फोहोर रहेछ कान्छाहरू त्यस्तो। ल हेर्नु साथीहरू, आज गाउँघरमा मौरी हेर्न आएको, जस राम्रै काम गरे खान्, तर यो जमे चाहिँ बेला बेलामा चाहिँ दाइले नभ्याएर दाइ बिजी हुनुहुन्छ। यो सफा गर्नु पर्छ, चाका यो कालो चाका जति काटेर फ्याँक्नु पर्ने भएछ। यो पुरानो चाका अब गरेर नयाँ चाका हेरी, यो नयाँ चाका हाल्छ, नयाँ चाका हालेपछि बल्ल यसलाई चाहिँ राम्रो हुन्छ। यो फाउना चाहिँ यसले चाहिँ खुवाउँछ म, हेर्नुहोस् मस्त छ हेर्नुहोस्। यो पनि पुरानो चाका रहेछ। अब यसलाई यो पनि यो नयाँ चाका यो भरेपछि बल्ल ठिक हुन्छ। यो अझै नि यो डढ्न लाग्यो, किन डढ्न लाग्यो भन्ने कुरो थाहा भएन। हेर्नुहोस् यसरी खेलाउनु पर्छ मौरी, टोक्यो नि केही हुन्न। हेर्नुहोस् ट्याक्क यो जाडो भएर हो, अब गाउँमा त यति जाडो छ, बजारको मौरी त यसरी मरिहाल्छ होइन। यसलाई चाहिँ यहाँ यो छेक्ने बार, यसलाई जाडो हुन्छ कि भनेर छेक्ने बार पनि हाल्नु परेछ दाइले।
कतिवटा पऱ्यो?
यो दुई तिनवटा भरियो, अलि अपुरो अपुरो रहेछ। यो छेक्ने बार ट्याक्क हालेपछि यसले चाहिँ न्यानो गराउँछ। अझ यहाँ बोरा राखिदियो भने केही फरक पर्दैन। यो प्लास्टिक राख्नु भएको छ भाउजूले, यो प्लास्टिकमा जुटको बोरा पाउने, जुटको बोरा ठिक हुन्छ यहाँ।
हुन्छ।
यसरी मौरी हेर्नुपर्छ। हाम्रो यता हेर्नुहोस् बारी मौरी 1 2 3 4 5 6 7 घर, उतापट्टि 8 घर छ हेर्नुहोस्।
8,000 छ हौ।
अब हामी चाहिँ अब बारीमा मुला फल्न जान लागिएको छ। ल हाम्रो बारी हेर्नु है त। ल हेर्नुहोस् गाउँमा टनेलभन्दा बाहिरको टमाटर यति राम्रो छ हेर्नुहोस्। अब टनेल यो ठाउँमा टनेल हुने भने त कति राम्रो कति। उस्तै पऱ्यो गाउँमा धेरै बस्न आनन्द छ। यो टमाटर उस्तै पऱ्यो हप्तामा चाहिँ 1 क्विन्टल त बेचिन्छ होइन कान्छ, 1 क्विन्टल बेचिन्छ 50 रुपियाँ किलो त छ।
एक क्विन्टल।
50 कति छ?
अहिले त घट्यो 30।
ल 30 भए पनि यसो कमाइ छ। अरू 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 रहेर कमाइ गाउँमा बस्नलाई कमाउनु दुःख छैन हेर्नु। बजारमा 12 वर्ष सिरा कोटेर बस्ने हो, गाउँमा यत्र यत्र दाना फलेको नि, दाना मस्त छ नि हेर्नु। यो मल्चिङ गरेपछि झार आउँदैन, फेदा फेदा मात्रै च्यातिदियो हुन्छ, खन्न परेन। एकचोटि गरिसकेपछि हेर्नु अब यहाँ बन्दा पनि भएको छ, बन्दा छ, तोरी छ, मुला छ। यो कति 60 दिने हो कि अलि खानुपर्छ यो मुला। च्याट्टै बारीमा आनन्दको हेर्नु, यो त अर्ग्यानिक हो यो। यस्तो यस्तो खानुपर्छ हेर्नु, गाउँघरमा डुलेपछि यस्तो खान पाइन्छ। बजारमा बसेर त के गर्ने, गोजीमा हात हालिरहनु पर्छ पोखा चिकनलाई, त्यहाँ चाउचाउ खा, मोमो खा, ए यस्तो यस्तो कुरा खानुपर्छ। पर मुला चाहिँ स्लिम भइन्छ हेर्नुहोस्। ल साथीहरू अब गाउँ आएर खाना खाने बेला भयो हेर्नुहोस्।
ल घिउ बोकेन।
घिउ हेर्नुहोस् च्याट्ट छ, मकैको आँटो। अब बजारकाले के भन्छ कुनै थाहा छैन, मेज राइस भन्लान् होइन।
च्याख्ला
हाम्रो गाउँतिर चाहिँ अब चाहिँ चट्ट मकैको आँटो हो यो। फर्सीको तरकारी हेर्नुहोस्, टप्प मजाले कति मजाले खाइन्छ भन्ने कुरो त थाहै छैन। गाउँ घुमेको अर्गानिक कुरा खाने, दाइको घर आएको, ठुलो ठुलोबाको घर।
दाईको घर त नि त्यहीँ बस्यो हौ। कुन
बाबु कहाँ तरकारी माग्नु है।
ल सबैलाई गुड मर्निङ। गाउँ घुम्दा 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 भोक लाएर खरो भयो। अब चट्ट फर्सीको तरकारी, मकैको आँटो है, स्याममा साग, मुला, अब स्याममा ठुल्ठुला गाछले बजाएपछि बेलुका पनि खान नपर्ने। अब खानासाना खाइयो, त्यसै बारीमा आइयो। तोरी पनि उम्रिएको छ हेर्नुहोस्, तोरी छरिएको थियो। र अब यी सुन्तला चाहिँ भयो 3 वर्ष जति भयो, लगभग 3 वर्ष भयो। अब यो दुइटा चाहिँ अलिक फुल्न पर्ने हो होइन, सायद फुल्ला नफुल्ला। उता पनि छ कान्छा, उता पनि देखाइदेऊ। ए र यहाँ तल्लो गरा पनि छ, यो पनि यो तल्लो गराएको नि हाम्रो 30वटा बुट्टा खाने यसमा चाहिँ राम्रै भइरहेको छ हेर्नु साथी। अब यो 30वटा तल चाहिँ 40-50वटा गराउन सकियो भने 100को हाराहारीमा त हुन्थ्यो। अब 5 वर्षपछि धेरै नथापे पनि यसो चाहिँ वर्षको 5-7 लाख थाप्न पाइन्थ्यो। र हजुरहरू पनि कता कता हुनुहुन्छ, के कसो गर्नु, आफ्नो बारी खरबारीलाई चाहिँ राम्रो गराउनुहोस्। सुन्तला उठा सुन्तला, कागती उठा कागती, जे जे हुन्छ त्यो बारीमा त्यही त्यही लगाउनु होला है। ल अब गाउँ आएर घाँस काटेर ल हिँडियो। के छ बुढीमाउ?
बुढी माल्छ।
बुढीमाउले 2 दिनलाई घाँस पुर्याइन्। अब यत्तिकै बोकेर जाने नि बल्ल ज्यान घट्थ्यो।
मेरो भए टाउको भाङ्गिदियो।
ल हेर्नु साथीहरू, बजारमा बस्ने, गाउँको रहर गर्ने, भैँसी पाल्ने, घाँस गाउँबाट बोक्ने।
उहाँ पुर्याउँछ।
यतो जालो लाने भन्नुभयो,
जालो जालो दुई चारवटा भाउजू तान्ने त ओ त ठुलो चाहिँ यो चप्पल यसलाई कपडा सिलाउनु दिने ग्रामीणलाई।
त्यही भिडियोमा हाल्नुहुन्छ त दमिनी भन्नुहुन्छ।
ल हेर्नु गाउँ अब बजार बस्ने, गाउँको रहर गर्ने, अब घाँस बोकेर हिँडिन् बुढीमाउ। यो भाउजूले खुट्टा घोट्ने जालो खोजिदिनु भएको छ। यो हाम्रो सुन्तला बगैँचा गाउँमा फ्रेस अन्त कस्तो आनन्द घाम लागेको छ हेर्नुहोस्।
यो पनि लानु पर्छ त, यो जालो
जालो सबै बोकेर हिँड्नु के हो त, त्यही केमा
उसमा हालिदिनु पर्छ। त्यो
लिएर आउनु के सबै?
पनेउला खाँदा
अँ केमा लिएर आउनु के,
यो खान्छ नि,
बिउ पनि हुन्छ, त्यो पनि खान्छ कि।
बिउ त जता पनि छ बाबा।
ल हेर्नुहोस् अब चाहिँ लगभग काम भ्याएर अब हामी चाहिँ घर जान लागेको। अब हामी घर जानुपर्छ। के छ बुढी?
ठिक छ,
ल साग भिरेर आऊ जाऊँ। गाउँबाट चाहिँ अब हिँडियो घरतिर,
घाँसको भारी राखेर भोलिलाई।
घाँसको बारी भोलिलाई राखेर। ल हाम्रो गाउँ हेर्नुहोस् साथीहरू, बडा आनन्द भएको छ गाउँमा। अब चाहिँ भन्ज्याङगढ मुन्दी लगाएपछि जाडो भएर होइन बुढी हिँड अगाडि।
सागको बारी लाएर बुढीलाई अगाडि लाएर के गर्ने। ल हिँड्यो हामी चाहिँ। अब यहाँ पनि सुन्तला फलेकै छन्। हेर्नुहोस्, हामी चाहिँ अब ओह्रालो लागियो गाउँतिर। आइया ओह्रालो लागियो, कपाल कोर्दै आइछ बल्ल नुहाउँदै।
नुहाउँदै।
ए भाउजू सन्चै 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 हुनुहुन्छ हजुरहरू?
एक भारी धरो बोक्नु भयो बाबु।
अँ एक भारी। ए साग छैन नि त?
हजुर हिँड्नु। उहाँको जाडो।
ल दाइ सेन्दा के छ?
ठिकै छ बाबु।
ल ल ल, सुन्तला अझै रहेछ।
हजुर सुन्तला
सुन्तला
पाँच भाइ छोरा खान दाइका, पाँच भाइ कि छ भाइ?
5 भाइ
जम्मा छवटा।
6वटा 6 भाइ।
छ भाइ हुन् क्या?
ल हेर्नुहोस् यहाँ, ल हेर्नु त यो के भन्छ कुबिन्डो झुन्डिएर कति हो कुबिन्डो? ए आमामामामा, अल्ल तल्लो कुबिन्डो हेर्नु त क्या छ। ल हेर्नु साथीहरू, हामी चाहिँ अब यो माझकोट शिवालय, मनस्याङकोट, यता वालिङ, यता गरौसुर, बडा राम्रो चाहिँ ठाउँ छ। अब यहाँ पहिला यो चौरमा गाई गोरु ल्याउने चराउने घाँस कति सर्टेज थियो। अहिले चाहिँ अब जता लडे पनि घाँसै छ, दौसो बिछेकन जोगिएर हिँड्नुपर्छ। हेर्नुहोस् बुढी, भोलि पर्सि यहीँ आएर काटेर लगाउँछ, खरबारी यहाँ पर्दैन होइन बर्खा के।
बर्खा उही हुन्छ जति पनि,
सुन्नुहोस् न,
बर्खा फेरि उही हुन्छ जति पनि।
होइन यहाँ चराउने भैँसी नि त कति सजिलो थियो है आनन्द। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ चौर, हाम्रो चौर माथिको सल्लाहघारी।
हजुरले बेसन गोरु जुधाउनुहुन्थ्यो र बिहान बिहान बाहिर
त गोरु त हाम्रो टप हुन्थ्यो।
शनिबार छुट्टी नै हुन्थेन, बाजेले गोरु बिगारेर
अँ सबैलाई जित्थ्यो।
घरै अगाउने गराएर ल्याउनुहुन्थ्यो।
अँ यहाँ त जिताउनु लडाउनु पऱ्यो नि।
के गर्नु बाबु, के गर्नु पायो।
ल हेर्नु साथीहरू, घाँस कति छ कति यहाँ। ए आमामामामामामा। ल हेर्नु साथीहरू, हेरी यो छ नि पित्लेक खरे ग्राभिटी रोपे उपआयोजना। हेर्नुहोस्, यो चाहिँ नेपाल सरकारको धेरै नै लगानी परिरहेको छ यसमा होइन। त्यतिखेर यो नेपाल सरकारले चाहिँ बाटै बनाइदिएको भए के हुन्थ्यो शोभा, बाटै बनाइदिएको भए के हुन्थ्यो हेर्नुहोस् होइन। यो ग्राभिटी रोपे हाम्रो पित्लेकमा केही काम छैन। यो चाहिँ सरकारले यो चाहिँ एकदम दीर्घकालीन सोच राख्दै राखेन के। हेर्नु साथीहरू, यो यहाँबाट खरे झर्ने हो, हाम्रो घर हो, खरे पर्छ हो। यहाँबाट जाने पहिला त सजिलै भएको थियो, यहाँबाट चाहिँ चट्ट यो घिर्लिङबाट यहाँ राखेर यहाँबाट हेरी। अब यो टोक्रो छ कि छैन अहिले होइन, यो टोक्रो पनि निकालेको होला। यहाँबाट तल सिधै तल झर्थ्यो। मनस्याङकोटमा पनि छ नि त होइन, मनस्याङकोट छ, उयो हाम्रो घरहरू छ। यी हाम्रो घर चाहिँ यो टनेलभन्दा उतापट्टिको हाम्रो घर हो। बहुत सजिलो भएको थियो, तर यहाँ नेपाल सरकारले गलत ठाउँ भन्दा पनि राम्रै ठाउँमा चाहिँ लगानी गरेको, तर दीर्घकालीन यो गराउनको साटो चाहिँ यहाँ जमानामा बाटो पिच गरिदिएको भए त्यो पैसाले जति पनि बाटो पिच हुन्थ्यो। अलिकति यो ठाउँमा सरकारले लगानी गर्दा कुनै पनि ठाउँमा विचार पुर्याएर गर्नु, अलिक ग्राभिटी रोप्यो यो पहिलाको त राम्रै हो, तर पछि यो गाउँमा बाटो जाला, पिच होला, पिच गर्ला सरकारले त्यो भने त्यो गर्नुपर्छ नि त। कसै पिच गर्ने क्यार्ने गरिदिएको भए यो बाटो त अलिक कति राम्रो बन्थ्यो, पर्यटकीय क्षेत्र बन्थ्यो हाम्रो वालिङ यो। के अरे यो वालिङ, तिरासी, खरे, रामबाछा सबै यतै हो, डमसदेखि देखिन्छ। यति राम्रो ठाउँलाई कुरूप बनायो, लगानी मात्रै फसाएर पानीमा लगानी बगाइदिए हेर्नुहोस् सरकारले। यस्तो चाहिँ अब गर्न भएन। ल हेर्नु साथीहरू, यो हाम्रो करम भन्ज्याङ, हाम्रो गाउँ पित्लेक जगत भन्ज्याङ, यता पित्लेक पार्थेक जाने बाटो, रामबाछा छ नि, मिर्दियाबाट आउने बाटो करम भन्ज्याङ। यो कति राम्रो थियो। हामी सबैको सहयोगमा, वार्ड कार्यालयको सहयोगमा र हाम्रो सबै पब्लिक रेमी, पुड्के चौर, लामी छाने, बडारे, बेठाना सबैको सहयोगमा बनेको। पहिला गाउँमा मान्छे धेरै थिए, यसको पनि महत्त्व थियो पार्टी पौवाको। अब गाउँमा मान्छे कोही छैन, सब युरोप, अमेरिका, अस्ट्रेलिया भनिया छन्, उतै भनिया छन्, उतै घर गाडी भनिया छन्। नेपाल अब पुरै झाडी झाडीले भरिने भयो हेर्नुहोस्, त जङ्गल जङ्गलले भरिने भयो। यो पनि कोही छैन बहनिया, कति सफा हुन्थ्यो। यहाँ मान्छे टुट्थेनन् बेलुका 6-7 बजीसम्म यो चौपारीमा, यो पौवामा हेर्नुहोस्, यो पिकनिक खान आइन्थ्यो। यस्तो यस्तो चिजहरू चाहिँ संरचना चाहिँ मान्छेहरूले भुले।
अब यत्तिकै हेर्नु, यत्तिकै भयो, यति ठाउँ छ। यो बाटो हो, मोटर बाटो। तर यो मोटर बाटोलाई हाम्रो गाउँले माया मार्नुभयो। हाम्रो पित्लेक पाँच थोकले पाखुरे पित्लेक पाँच थोकले यो बाटोलाई माया मार्नुभयो। कुनै कुनै चिज छोडेका चिजले पनि साथ दिन्छन्, पछि यो बाटो कुनै न कुनै दिन काम आउँछ। हेर्नुहोस्, त्यसको लागि चाहिँ सबैले यो भिडियो कहाँ कहाँदेखि हेर्नु भएको छ, नेपाललाई माया, हाम्रो नेपाललाई माया गरिदिनु होला है, र हाम्रो गाउँठाउँलाई पनि माया गरिदिनु होला। ल हेर्नुहोस्, हाम्रो गाउँठाउँ कतिको रमाइलो छ, हजुरलाई कमेन्ट गर्नु होला। हेर्नुहोस्, यस्तो दामी ठाउँ छ हाम्रो, आनन्द छ। उता घाम लागिरहेको छ गाउँतिर। अब यता चाहिँ यस्तो भयो, यता चाहिँ अब शीतले अब चिप्लेर लड्ने हो कि मर्ने हो कि भन्ने डर छ। हेर्नुहोस्। ए बुवा नमस्ते, के छ, आराम हुनुहुन्छ? ठिक छ ठिक छ। माथि पनि सुन्तला लाउने भयो क्या हो?
अलिअलि लाउनु पऱ्यो भनेर।
अब यहाँ माथि कति छ त हजुरको जग्गा?
धेरै त छैन बाबु माथि।
कति एक रोपनी छ?
ए फाँडेको मात्रै हो, यति फाँडेको मात्रै हो, माथितिरको होइन।
फाँडेको मात्रै हो। ल बुवाले हेर्नुहोस्, हाम्रो बुवा हुनुहुन्छ रेग्मी बुवा खरेको, उहाँले यत्रो फाँटमा यता आउनु त बुवा देखाऊँ हजुरलाई। यत्रो हेर्नुहोस्, यो भिर यस्तो मजाले सुन्तला लाउनु भएको छ कि राम्रो पनि भएको छ सुन्तला। फेरि यहाँ जानु त बुवा। ल हेर्नुहोस् बुवा, अब यो कति लगाएको कति भयो?
हजुर
लगाएको कति वर्ष भयो?
यो 1.5 वर्ष भयो,
2 वर्ष, 1.5 वर्ष। अबको 2 वर्षमा फल्छ।
2 वर्ष
ठाउँ राम्रो छ। यो पुरै पाखामा हेर्नुहोस्, यो पुरै सुन्तला छ उहाँको। ल हेर्नुहोस्, पुरै सुन्तलै सुन्तला छ। हेर्नुहोस्, सुन्तला बुढा सानसानो सानसानो छन्। 1.5 वर्ष भयो भन्नुभएको छ लगाएको। अब चाहिँ लगभग अब यो पुरै सुन्तला वन हो यो तल्लो गाउँ। यो हाम्रो खरे घरबाट यहाँ आएर यसो बिहान हिँड्दाखेरि पनि रमाइलो पनि त भयो नि बुवा, होइन? आफूले गरेको खेती। अब यो कति बुट्टा खाने यहाँ?
यहाँ 145 जति छ, त्यति जति लागेको छ।
145वटा। अब 50वटा जति लाउनुहुन्छ अब,
50वटा त होइन, गोडा 20 जति
20 एक 45 होइन? ल यति भएपछि हजुरलाई चाहिँ अबको 5 वर्षपछि 5-7 लाखको बेच्न चाहिँ पुग्ने रहेछ नि बुवा। लाउनु त
पुगिदिए हुन्थ्यो बाबु। के
पुग्छ पुग्छ, एकदम पुग्छ, एकदम ढुक्क हुनुहोस् हजुर, मेहनती हुनुहुन्छ, पुग्छ। हेर्नुहोस् ल, हामी अब हजुर हामी पनि गाउँघर सुन्तला हेरेर आएको, मैले पनि लाएको छु 100वटा।
ए माथितिर ए हो, ए ल ल ठिक गर्नुभयो, राम्रो गर्नुभयो।
नमस्ते।
नमस्कार बाबु, नमस्कार।
ल हाम्रो सुन्तला वरिष्ठ पुरानो किसान हेर्नुहोस्, यो हजुर पित्लेकतिर गएर बस्नुपर्ने भयो कि दाइ?
खै बाबु, अब आउनु ठाउँ छोडेर कता जाऊँ र बाबु?
होइन। ल अरू सब सन्चै हुनुहुन्छ? ल हेर्नुहोस् साथीहरू, अब हामी चाहिँ दाइ के छ खबर, आराम हुनुहुन्छ?
हजुर ठिक छ, आराम हो।
ल हेर्नुहोस्, यहाँ मजाको फर्सी रहेछ। हेर्नुहोस्, यो फर्सी रलपल हो कि हो? रलपल भए लानु पऱ्यो होइन? अरू के छ भेना?
होइन,
भेना आराम हुनुहुन्छ?
ठिकै छु बाबु, तिमीहरू सबै।
हाम्रो एकदम हाम्रो इन्डियन आर्मीबाट रिटायर हुनुभएको भेना हुनुहुन्छ। गाउँमा हावा खान आउनु भएको छ होइन?
होइन, त्यो सुन बाबुको सुन्तला देख्दाखेरि म चाहिँ नि एकदम गर्वान्वित छु चाहिँ नि।
सुन्तला हेर्नुभयो मेरो?
उहाँ अब गाडी ए फेसबुकमा चाहिँ नि सधैँ त हाल्छौ माथि बाबुले चाहिँ नि।
ठिक छ नि होइन?
छर्र काटेर कति छ्याङ्गा हाँगा चाहिँ नि यता लच्केका यता लच्केका, पात कति ठुल्ठुला, त्यहाँबाट ती गेडी पनि चाहिँ नि नजिक नजिक हाँगा नै लामा गेडी भएर गएर झुप्प भएका खोला।
हो हो ल तर हो हजुरको पनि राम्रै हुन्छ कि गर्ने नि, गर्नु त?
होइन, म बुढो भएँ, एउटा छोरो त्यही पनि वैदेशिक रोजगारमा लायो। अब बुहारीलाई चाहिँ नि अब ती अब नातिहरू गएर भैँसी ठिक्क छ।
हो
अब बुढी त अब जमानाकै तिमीहरू जाने छौ, मा कहाँ बसै मान्छे, उसलाई नुहाइ धुवाइ कपडा धुने चिटिक्क भएर बस्ने हो जिन्दगी यहाँ।
हो हो चिटिक्क। हो अब हामीले गर्ने हो कि भेना? शोभा जाम जाम जाम।
अब ऊ
ल भेना जाने होइन?
ल होइन जाने बाबु, यहाँ मन्दिर बनाउनु राख्नु भाइले यसो सामेल हुन
ल हामी गइयो। ल हेर्नुहोस्। ए ल ल, कहिले हो कुलानीको पूजा?
आयो। पूजा 28 गते निशान पूजा गर्ने अरे भाइहरू आएछन् क्या, ऊ श्यामनारायण भूषालले आएको
ए अँ ए अँ ल हामी चाहिँ ल लाग्यो तलतिर।
उता चाहिँ मैले भएको छ।
ल हेर्नुहोस्, कान्छी हजुरले सुन्तला कच कच गर्ने, उता बुहारी उता फर्किने। ल अब पख्न अलिक ढिलो भएछ होइन, बाटोमा हिँडेँ होइन। ए यो बस्दा बस्दै बँगारी पुग्न छ अहिले हेर्नु न। ए भयो भयो, सुन्तलाको खुदो भए खाने, अरू खाइन्न होइन। सुन्तला पकाएर घोटेको छ भने खाने, नत्र नखाने। अहिले नभएकै कुरो मागेपछि छिटो जान पाइन्छ। ए क्या नि काम त कति हो कति। ल ढुवाना कान्छा दाइको बाउ छ। ल आज बुढाबुढी गएर एक्लै एक्लै गएर सँगै आइयो। हेर्नुहोस्, गाउँघर साग बोकेर।
एक्लै बाइक त जानुभएको थियो बिहान छोरासित छोराले छोडेर ठिकै गरेर हामीले।
अँ ओके, सँगै भयो होइन, बेला आइयो घर।
म जेठानी ढिलो आउँथ्यो दाईहरूसँग ढिलो हुन्थ्यो।
राम्रो जस्ट राम्रो पनि ठिकै गरियो। ओके, हसङ र फसङ हुन्थ्यो होइन।
खन्नै खुट्टा भाँचिएन हजुरसँग हिँड्दा।
ओके।
त्यो चिया हावा खुट्टा भाँचिन्थेन।
ल ठिकै छ, त्यो चियाको धोको पो खाएर आइयो। ल हेर्नु साथीहरू, यो हाम्रो चाहिँ खर यो हो, हेर्नुहोस्।
ओहोर बाटो।
हाम्रो घर पनि हो यहीँ छ है। हाम्रो घर हजुरलाई कहाँ देखाऊँ भन्दा हाम्रो घर हेरी मेरो औँलो नजिक है। कहाँ छ औँलो? ओ त्यो घर है मेरो है। हेर्नुहोस् अब घर एक्ज्याक्टली घर आइयो। अब खोलो तरेर गएपछि घर आउँछ। ल हेर्नुहोस्, हाम्रो घर यही नै हो। हाम्रो ठाउँ बडा सुन्दर ठाउँ छ हेर्नुहोस्। ट्याक्क यो डाँडा पारी गएर आइयो हामी। हेर्नुहोस्, आजलाई हाम्रो कार्यक्रम अब यहीँदेखि सिद्धिन्छ। ल